कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, अहिले नेपालमा एउटा परिवर्तन आएको छ। संविधान नयाँ निर्माण भइसके संविधान सभा मार्फत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ र वाम गठबन्धनले बहुमत हासिल गरिसकेको अवस्था छ। अहिले अब यो स्थायी सरकार हुन्छ भनेर विश्लेषण गरिरहँदाखेरि एउटा कुनामा अथवा कहीँ कतै एउटा आशंका के पनि गरिन्छ भने विश्व समुदायले चाहिँ यसलाई कसरी हेर्छ र कतिको साथ सहयोग दिन्छ, अथवा यहाँ कम्युनिस्टको सरकार बन्दा कम्युनिस्टहरू नरुचाउने अन्तर्राष्ट्रिय जगतले के गर्ला, यो लगायतको विषय अहिले कहीँ कतै विश्लेषण भइरहेको छ नेपालभित्र पनि। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ केन्द्रित रहेर। आज हामीसँग हुनुहुन्छ बेलायतको लेबर पार्टीका सदस्य जो डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ र उहाँ नेपाली मूलको हुनुहुन्छ। अहिले बेलायतमा रहेर आफ्नो पेसा व्यवसायसँगै राजनीति पनि गरिरहनु भएको छ, लेबर पार्टीसँग आबद्ध रहेर, डाक्टर बच्चु कैलाश कैनी। हामी उहाँको यो राजनीतिक यात्रा र नेपालको सन्दर्भलाई जोडेर कुराकानी गर्छौं। स्वागत छ डाक्टर साहब यहाँलाई।
Thank you very much, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु, एकदम ठिक छु।
अनि अहिले नेपालको यात्रा सन्दर्भ विशेष,
म चुनावको सन्दर्भमा र विशेष गरी छुट्टी मनाउनको लागि, भेटघाट गर्नको लागि र म राजनीतिसँगै आफ्नो अस्पताल व्यवस्थापनको पेसा पनि गर्छु, काम पनि गर्छु। त्योसँग सम्बन्धित केही तालिमहरू सञ्चालन गर्ने क्रममा धेरै कुराहरू एकैचोटि लिएर नेपाल आएको थिएँ।
अब यहाँको राजनीतिक यात्रा छँदैछ, नेपालदेखि बेलायतसम्म पुगेर लेबर पार्टीसँग आबद्ध भएर त्यहाँको संसदीय निर्वाचनमा पनि भाग लिनुभयो होइन?
हो, म यही वर्ष सन् 2017 को जुन 8 मा भएको बेलायतको संसदीय निर्वाचनमा लेबर पार्टीको तर्फबाट मेरो डार्टफोर्ड कन्स्टिट्युएन्सी, डार्टफोर्ड निर्वाचन क्षेत्रको उम्मेद्वार भएर चुनाव लड्ने अवसर पाएको थिएँ मैले। र योभन्दा पहिला सन् 2015 को स्थानीय निर्वाचनमा डार्टफोर्ड बरो काउन्सिल, जुन चाहिँ एउटा बेलायतको जिल्ला स्तरको काउन्सिल हो, त्यो काउन्सिलमा काउन्सिलरको निर्वाचन लडेर जितेर अहिले चाहिँ म बेलायतमा काउन्सिलरको रूपमा एउटा राजनीतिक दलको सदस्य, काउन्सिलर अनि त्यसपछि सँगसँगै अस्पताल व्यवस्थापनको काम पनि गर्छु।
स्थानीय तहको निर्वाचन चाहिँ जित्नुभयो यहाँले,
स्थानीय तहको निर्वाचन सन् 2015 निर्वाचन हारेँ मैले, म पराजय भोग्नु पर्यो।
संसदीय निर्वाचन चाहिँ ए त्यसमा पराजय भोग्नुभयो।
मैले 18,024 भोट ल्याएँ संसदीय निर्वाचनमा, जुन चाहिँ तुलनात्मक रूपमा हेर्ने भने सन् 2015 मा लेबर पार्टीकै एकजना मित्र हुनुहुन्थ्यो, उहाँको भन्दा मैले 5,000 बढी भोट लिएर आएँ, तर पनि मैले चुनाव हारेँ। केही उपलब्धि त भयो निश्चय पनि। नेपालबाट बेलायत गएर राजनीति गर्ने क्रममा झन्डै झन्डै 11-12 वर्ष जस्तो को अवधिमा नै मैले दुईटा निर्वाचन लड्ने मौका पाएँ, एउटा जितेँ र अर्को हारेँ। तर पनि मैले जुन हिसाबले टिकट पाएँ र एउटा बेलायतको सांसदको लागि चुनाव लड्ने अवसर पाएँ, त्यसलाई चाहिँ मैले उपलब्धिको रूपमा लिएको छु।
लेबर पार्टीले विश्वास गर्ने तहसम्म त यहाँ पुग्नु भएको छ, एउटा नेपालको छोरो र नेपाली छोरो पुग्या हो होइन?
पुगेँ म भन्नु लाग्छ। हो, डेफिनेटली, निश्चित हो।
यो के कारणले जस्तो यो जुन संसदीय निर्वाचनमा पराजय भोग्नुभयो नि, यो नेपाली मूलको भएको कारण हो कि त्यहाँ विश्वास नगरिएको हो कि आम मतदाताले, अथवा त्यहाँ चाहिँ अलिकति लेबर पार्टीको जनाधारै अलिक कमजोर अवस्था हो कि, अथवा अहिले विशेष सन्दर्भले समयको कारण के तपाईँको आफ्नो मूल्याङ्कन चाहिँ के कारण भयो?
चुनाव हार्नुको मुख्य कारण चाहिँ त्यो जुन क्षेत्रमा म निर्वाचन लडेको थिएँ त्यो क्षेत्रमा सन् 2010 देखि 2010 2015 को दुईटा निर्वाचनमा हाम्रो अर्को विपक्षी दल कन्जर्भेटिभ पार्टीले चुनाव जितेको क्षेत्र हो त्यो। तर त्यसो भन्दैमा त्यो लेबरको कमजोर क्षेत्र पनि होइन। सन् 2097 देखि 2010 सम्म त्यहाँ लेबर पार्टीकै सांसद हुनुहुन्थ्यो। तर बेलायतको निर्वाचन विशेष गरी तीन किसिमले हेर्ने गरिन्छ। एउटा त उम्मेद्वारकै भूमिका पनि हुन्छ, उम्मेद्वार कस्तो छ भन्ने पनि हेरिन्छ। तर त्योभन्दा बढी कुरा चाहिँ राजनीतिक दलको नीति, घोषणापत्र र राजनीतिक दलको नेता जसले राजनीतिक दललाई नेतृत्व प्रदान गर्छ त्यो भविष्यको प्रधानमन्त्री पनि हुने उम्मेद्वार हो आदि धेरै कुराहरूले प्रभाव पार्छ। मेरो चुनाव हार्नुको मुख्य कारण मलाई के लाग्छ भने बेलायतको त्यो जुन निर्वाचन क्षेत्रमा म उठेको थिएँ त्यो लेबर पार्टीको लागि अलिकति कमजोर जनाधार भएको क्षेत्र हो। किनकि पहिलाको निर्वाचनमा पनि झन्डै 10,000 मत, 10-11 हजार मतको मतान्तर थियो हाम्रो पार्टीको र अर्को पार्टीको। त्यो मतान्तरको कारणले पनि तर हामीले सुधार गरेका छौँ बिस्तारै। र
तपाईँले 5,000मा खुम्चाइदिनु भयो त्यसलाई होइन?
मैले त्यो 5,000 बढी मत ल्याएँ पहिलाको भन्दा, लेबर पार्टीको लागि चाहिँ मैले 5,000 बढी ल्याएँ। त्यो चाहिँ निकै गर्वको विषय लाग्छ मलाई।
अब यहाँसँग जस्तो अहिले नेपालको अहिलेको राजनीति र जुन किसिमले गठबन्धनले बहुमत हासिल गरेको छ, यसलाई बेलायत लगायतका युरोपेली मुलुक, अमेरिका लगायतका अन्तर्राष्ट्रिय जगतले कसरी हेरेको हुन सक्छ, यो विषयमा म तपाईँसँग कुराकानी अवश्य गर्छु नै। त्योभन्दा अगाडि चाहिँ जस्तो राजनीति हामी कहाँ अहिले पेसा व्यवसाय भयो भनेर गुनासो आउने गर्छ आम जनताबाट, र अहिले गतिविधिहरू हेर्दाखेरि, त्यस्ता क्रियाकलापहरू हेर्दाखेरि त्यस्तै पनि देखिन्छ। तपाईँ बेलायतमा राजनीति गर्नुहुन्छ, लेबर पार्टीसँग आबद्ध रहेर, एउटा त्यहाँको प्रतिष्ठित पार्टी जो पटक पटक सत्तारोहण गरिसकेको अवस्था छ, होइन?
हो, ठिक हो।
अब तपाईँ फेरि अस्पताल व्यवस्थापनसँग पनि आबद्ध हुनुहुन्छ। किन यो राजनीति गर्नेले एउटा कुनै छुट्टै पेसा व्यवसाय अपनाउनै पर्छ बेलायतको सन्दर्भमा कुरा गर्दाखेरि,
त्यहाँ के चलन छ भने राजनीति चाहिँ एक किसिमले समाजसेवाको रूपमा, हबीको रूपमा, प्यासनको रूपमा, सोखको रूपमा गर्ने विषय मानिन्छ र जीवन आर्जन, जीवन धान्नको लागि, जीवन चलाउनको लागि, परिवार चलाउनको लागि, जीविकोपार्जन गर्नको लागि बेलायतमा काम गर्नुपर्ने बाध्यता हुन्छ।
जीविकोपार्जनको लागि?
जस्तो म लेबर पार्टीको तर्फबाट काउन्सिलरको चुनाव जितेँ सन् 2015मा, म काउन्सिलर पनि हो, साथसाथै म फुल टाइम अस्पताल व्यवस्थापक पनि हो। म बेलायतको राजनीति पूर्णकालीन, यहाँ नेपालका राजनीतिक नेताहरू जस्तो पूर्णकालीन रूपमा राजनीतिमै लागेर सम्भव छैन। जीवन धान्नको लागि काम गर्नुपर्ने अवस्था छ र त्यो पाइन्छ पनि। म जस्तो सरकारी अस्पतालमा पूर्णकालीन रूपमा एउटा सिनियर वरिष्ठ अस्पताल व्यवस्थापकको रूपमा काम पनि गर्छु, 9-5 काम पनि गर्छु र त्यसको अलावा मेरो आफ्नो निजी समयमा जस्तो बेलुका अथवा सप्ताहन्तका अवसरहरूमा म पार्टीको लागि र म जुन काउन्सिलरको पदमा काम गर्छु त्यो पदको लागि काम गर्छु। त्यस कारणले जीवन धान्नको लागि छुट्टै पेसा व्यवसाय गर्नुपर्ने हुन्छ। अनि तर त्यो सन्दर्भ जब कोही मान्छे त्यहाँ सांसदमा निर्वाचित हुन्छ, सांसदमा निर्वाचित भइसकेपछि त्यो चाहिँ पूर्णकालीन हुनुपर्छ, त्यसरी पूर्णकालीन जागिर गर्न पाइँदैन। तर स्थानीय तहको राजनीति गर्दासम्म, काउन्सिलर हुँदासम्म त्यहाँ चार किसिमका स्थानीय तह छन्, county council, district council, town council, parish council. यी चार तहका स्थानीय जनप्रतिनिधिहरूले चाहिँ अधिकांशले पूर्णकालीन काम गर्छन् र आफ्नो समयमा राजनीति गर्छन्। जस्तो हाम्रो सम्पूर्ण मिटिङहरू, पार्टीका मिटिङहरू र अनि त्यति मात्र होइन, हाम्रो काउन्सिलका मिटिङहरू पनि साँझमा बेलुका 7 बजे पछि राख्ने गरिन्छ। त्यस कारणले समय व्यवस्थापनको चाहिँ काम सकिसकेपछि राजनीति गरिन्छ।
ए, काम सकिसकेपछि।
यहाँ जस्तो काम गर्दा गर्दै राजनीति गर्ने अवसर चाहिँ कामकै समयमा राजनीति गर्ने अवसर बेलायतमा छैन।
ए, भनेपछि सांसद भइसकेपछि चाहिँ पूर्णकालीन भयो, उसले पूर्ण रूपमा चाहिँ एउटा जनप्रतिनिधिको रूपमा काम गर्न पर्यो।
पूर्णकालीन हुनु काम गर्यो
तर एउटा पार्टीको सदस्य भनौँ या नेता कार्यकर्ता भएर चाहिँ अगाडि बढिरहँदाखेरि त्यो पूर्णकालीन गर्नुपर्छ भन्ने छैन, आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउन सकियो।
छैन सके। जस्तो मेरो जिल्लाको, म जिल्ला एउटा जुन जिल्लामा बस्छु, जिल्लाको लेबर पार्टीको समिति छ। लेबर पार्टीको समितिमा काम गर्ने समितिका अध्यक्ष, समितिका सचिव लगायत सम्पूर्ण पदाधिकारीहरू मैले लेबर पार्टी सन् 2013मा जोइन गरेँ। त्यसपछि अहिलेसम्म बनेका सम्पूर्ण पदाधिकारीका जुन सदस्य लगायतका मान्छेहरू छन् ती सबै पूर्णकालीन रूपमा काम गर्छन् र पार्टीमा एकदमै आफ्नो निजी समयमा लागेका हुन्छन्।
तपाईँ यहाँसम्म चाहिँ कसरी पुग्नुभयो? जस्तो नेपालबाट बेलायतसम्मको यात्रा अनि आफ्नो पेसा व्यवसाय त छँदैछ, त्यसमाथि लेबर पार्टीको एउटा सदस्य, अब निर्वाचन लडेर डिस्ट्रिक्ट काउन्सिलरसम्म भएको अवस्था, यहाँसम्म कसरी पुग्नुभयो?
म नेपालमा रहँदाखेरि पनि मेरो पारिवारिक पृष्ठभूमि चाहिँ एकदमै लोकतन्त्र र समाजवादप्रति विश्वास गर्ने थियो। मेरो बुवा नेपालमा राजनीति, पञ्चायतकालमा राजनीति गर्नुहुन्थ्यो। केही पटक केही समय नेपालमा जेल पनि बस्नुभयो। मेरो अङ्कल पनि त्यस्तै गरी राजनीतिमा लाग्नुहुन्थ्यो। म राजनीतिक रूपमा सचेत मान्छे हुँ र नेपालमा रहँदा पनि मैले नेपालका 2046 सालको जनआन्दोलनमा भाग लिएको थिएँ। त्यति मात्र होइन, म नेपालमा रहँदा मैले प्रजातन्त्रको लागि लडे बापत, त्यसमा सहभागी भए बापत शाही नेपाली सेना, त्यो बेलाको शाही नेपाली सेना, अहिलेको नेपाली सेनामा म क्याडेट अफिसरमा भर्ती भएको मान्छे हुँ। शाही नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भर्ती भएर जागिर गुमाएको मान्छे समेत हुँ म। त्यस कारणले गर्दाखेरि म राजनीतिक रूपमा सचेत थिएँ। तर त्यसो हुँदाहुँदै पनि म नेपालमा ग्रेजुएसन गरिसकेपछि म अस्पताल व्यवस्थापन स्वास्थ्य क्षेत्रमा काम गर्न सुरु गरेँ र पेसागत रूपमा सम्पूर्ण रूपमा लागेँ। सन् 2005मा हाइली स्किल माइग्रेन्टका भिसा कार्यक्रम अन्तर्गत म र म सम्पूर्ण परिवार, मेरो परिवार बेलायत बसाइ सर्यौँ हामी। र त्यहाँ गएर मैले सुरुमा त अस्पताल व्यवस्थापनकै काम गरेँ। सन् 2010मा मेरो बेलायती नागरिकता प्राप्त भयो। त्यसपछि मैले बेलायती नागरिकता प्राप्त भएपछि बेलायतमै बसेर 4 वर्ष विद्यावारिधि गरेँ। त्यही बेलामा लेबर पार्टी पनि जोइन गरेँ र त्यसरी लेबर पार्टीमा सक्रियता बढाएँ। सन् 2013मा लेबर पार्टीमा जोइन गरिसकेपछि, त्यसको सदस्य बनिसकेपछि मैले त्यहाँको ट्रेड युनियन लिएजन अफिसरको रूपमा काम गरेँ। सन् 2014को लेबर पार्टीको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको रूपमा, जिल्लाको एक्लो प्रतिनिधिको रूपमा भाग लिएँ। त्यति मात्र होइन, मैले लेबर पार्टीमा धेरै अरू योगदानहरू दिएँ। त्यसको कदर स्वरूप मैले सन् 2015को काउन्सिलकोबाट टिकटमा आएर चुनाव जितेँ। त्यसपछि पनि मैले स्थानीय जनतासँग घुलमिल गर्ने, किनकि मेरो जुन क्षेत्र छ त्यो क्षेत्र भनेको एकदमै स्थानीय जनताहरू गोराहरूको बसोबास भएको क्षेत्र हो। झन्डै 90% गोराहरू त्यहाँ बस्छन् र नेपालीको जनसमुदाय एकदमै पातलो छ त्यहाँ। करिब करिब 200 जस्तो नेपालीहरूको समुदाय छ। त्यसमध्येमा मेरो भोटर भनेको करिब करिब 50 जना नेपालीहरू मात्रै थिए होलान्, जबकि त्यहाँको मतदाताको संख्या भनेको 80,000 मतदाताहरू छ त्यहाँ। त्यसकारणले त्यो क्षेत्रमा मैले बेलायती बासिन्दाहरूसँग, त्यहीँ जन्मे हुर्के पढे लेखेका सम्पूर्ण बासिन्दाहरूसँग, सम्पूर्ण समुदायसँग सहकार्य नगरेको भए, उनीहरूको हक हितको लागि उनीहरूको समस्या समाधान गर्ने कामको अग्रसर नभएको भए मैले बेलायतको सांसदको त्यस्तो यति ठूलो प्रतिष्ठित पार्टीको सांसदको टिकट पाउन सम्भव थिएन। त्यसकारणले समग्रमा भन्ने हो भने मेरो पारिवारिक पृष्ठभूमि, नेपालमा मैले गरेको काम, नेपालमा रहँदाखेरि मैले लोकतन्त्र र समाजवादप्रति गरेको विश्वास र त्यसप्रतिको निष्ठा, बेलायतमा गइसकेपछि लेबर पार्टी पनि समाजवाद र लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो आदि इत्यादि कारणले मैले त्यहाँसम्म पुग्ने अवसर पाएँ जस्तो लाग्छ मलाई।
अब अलिकति नेपालमा केन्द्रित हौँ। यहाँ निर्वाचन अगाडि नै आउनुभएको थियो होइन?
हो, ठिक हो।
निर्वाचनलाई कसरी हेर्नुभयो, कस्तो पाउनुभयो निर्वाचन अनि निर्वाचन भइरहेको अवस्था, त्यसै गरी अहिले निर्वाचन सम्पन्न भएर जुन मतगणना पश्चात यो जुन अहिले वाम गठबन्धनले बहुमत ल्याएको छ, कसरी हेर्नुभयो यो सबै यो सन्दर्भलाई चाहिँ?
म बेलायतमा बसे पनि नेपालको राजनीति, किनकि म नेपालमा जन्मेँ, बढेँ, हुर्केँ र पढेँ, त्यस कारणले पनि म नेपालको राजनीतिमा चासो राख्छु। जसरी अरू सम्पूर्ण नेपालीहरू जो विदेशमा बस्छन् उनीहरूले नेपालको बारेमा चासो राख्छन्, म पनि उत्तिकै चासो राख्छु। र विभिन्न शङ्का उपशङ्काहरूको बीचमा नेपालमा निर्वाचन सम्पन्न भयो र यो निर्वाचन सङ्घीयता लागू गर्ने चरणको पहिलो एउटा महत्त्वपूर्ण फुट्किलो पनि हो। त्यसकारणले यो निर्वाचनलाई सम्पूर्ण राजनीतिक दलहरूले, सम्पूर्ण जनताले एकदम उत्साहको रूपमा लिएको मैले पाएको थिएँ। र चुनावको दिन पनि मैले जति मतदान केन्द्रहरूमा भ्रमण गरेँ र हेरेँ र देखेँ र अनुभव गर्न पाएँ कि जनताहरू स्वयं उत्साहित थिए र उत्साहपूर्ण रूपमा मतदान भएको पाएँ मैले। र अर्को कुरा, चुनावमा हार जितको कुरा त अवश्य पनि हुन्छ। हामी लोकतन्त्रमा विश्वास राख्छौँ र यो लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण मान्छेहरूले चुनावलाई एउटा प्रक्रियाको रूपमा लोकतन्त्रलाई विकास गर्ने, त्यसलाई सुधार गर्ने, समृद्ध बनाउने एउटा चरणको रूपमा हामीले लिएका छौँ र सम्पूर्ण नेपाली जनताले त्यसलाई लिएका छन्। त्यस कारणले गर्दाखेरि पनि सङ्घीयताको अब एउटा हामी नयाँ युगमा प्रवेश गर्यौँ, हामीले नयाँ चरण पार गर्यौँ भन्ने सम्पूर्ण मान्छेले उत्साहको रूपमा लिएका छन्। र अहिलेसम्म नेपालको हेर्ने हो भने, विकासका क्रम हेर्ने हो भने, आर्थिक राजनीतिक विकासका क्रम हेर्ने हो भने अहिलेसम्म धेरै पटक हामी राजनीति परिवर्तनका लागि लड्यौँ, धेरै परिवर्तनहरू भए, एकदमै महत्त्वपूर्ण, एकदमै नितान्त महत्त्वपूर्ण परिवर्तनहरू नेपालमा भए। ती परिवर्तनहरूमध्ये अहिलेको परिवर्तन अब नयाँ परिवर्तनको लागि हामी तयार छौँ अथवा हामी आर्थिक विकास र समृद्धिको लागि तयार छौँ, किनकि हामीले सम्पूर्ण परिवर्तनहरू गरिसक्यौँ। अब हाम्रो सम्पूर्ण सोच आर्थिक र समृद्धिको लागि, आर्थिक विकास र समृद्धिको लागि हुनुपर्छ भन्ने नेपाली जनताको मान्यता र राजनीतिक दलहरू पनि त्यसै अनुसार लाग्छन् कि भन्ने एउटा किसिमको सकारात्मक सोच विकास भएको मैले देखेको छु।
अब नेपाली जनताले त एउटा गठबन्धनलाई बहुमत दिँदाखेरि स्थायी सरकार बन्ला, त्यसले आर्थिक समृद्धि विकासको बाटोमा देशलाई अगाडि लैजाला भन्ने एउटा आशा र अपेक्षा साथका साथ मत दिए, यो अभिमत प्रकट गरे। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो जुन अहिले गठबन्धनको सरकार अब बन्दैछ त्यसले कसरी अगाडि लैजाला?
मेरो विचारमा एउटा दलले अथवा गठबन्धनले बहुमत प्राप्त गर्नु राजनीतिक स्थायित्वको लागि एकदमै महत्त्वपूर्ण हो। नेपाल जस्तो देश जहाँ चाहिँ हामीले धेरै पटक धेरै समय राजनीतिक अस्थिरतामा बितायौँ, राजनीतिक शङ्का र उपशङ्कामा बितायौँ, त्यो अवस्थामा एउटा दलले, एउटा गठबन्धनले राजनीतिक स्थिरताको लागि सरकार बनाउनु महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। र यो किन पनि महत्त्वपूर्ण हो भने 5 वर्ष एउटा सरकारले एउटा घोषणापत्र अनुसार काम गर्यो भने निकै नै विकास हुन सक्छ अथवा एउटा आर्थिक चरणको आर्थिक विकासको लागि पूर्वाधारहरू खडा हुन सक्छ भन्ने हिसाबले पनि सकारात्मक हो जस्तो लाग्छ मलाई।
यो गठबन्धनले आन्तरिक व्यवस्थापन त गर्ला, तर बाहिरको हेर्ने जुन दृष्टिकोण छ नि, विशेष गरेर पश्चिमा राष्ट्रहरू, बेलायत लगायत युरोपेली राष्ट्रहरू, अमेरिकी राष्ट्रहरू जो कम्युनिस्टहरूलाई त्यति रुचाउँदैनन्, उनीहरू त अब नेपाल विश्वबाटै कम्युनिस्टहरू अब पातल्लिसके भनेर एक किसिमको गौरव या आनन्दित भइरहेको अवस्थामा नेपालमा निर्वाचन मार्फत जनताको अभिमत लिएर जसरी कम्युनिस्टहरू आइरहेका छन् नि, उनीहरूले अलिकति अप्ठ्यारो दृष्टिकोणले पनि यसलाई हेर्ने हुन् कि के हो अवस्था, खासमा के हो?
मलाई त्यस्तो लाग्दैन। मलाई किन त्यस्तो लाग्दैन भने पश्चिमा होस्, पश्चिमा मुलुकहरू हुन् अथवा अमेरिकी मुलुकहरू हुन् अथवा विश्वका अरू कुनै पनि मुलुकहरूले लोकतन्त्रबाट, लोकतान्त्रिक पद्धतिबाट, निर्वाचनबाट चुनिएर आएको सरकारलाई स्वागत गर्नु, सहयोग गर्नु र त्यसलाई हर किसिमको सकारात्मक किसिमले सहयोग गर्नु उनीहरूको कर्तव्य पनि हो। किनकि लोकतन्त्रमा विश्वास गर्छौँ हामी। यदि यो लोकतान्त्रिक पद्धतिबाट नआएको भए कम्युनिस्ट भनेर जुन हामी भन्छौँ, वास्तवमै नेपालका राजनैतिक दलहरू जस्तो एमाले अथवा माओवादीको कुरा गर्ने हो भने उनीहरूका व्यवहारहरू र नेपाली काङ्ग्रेसको जुन सिद्धान्त, समाजवादको सिद्धान्त अथवा लोकतन्त्रको सिद्धान्तमा खासै भिन्नता पाइँदैन। जसरी बेलायतमा दुई मुख्य दलहरू लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको लोक घोषणापत्र उनीहरूको नीतिमा धेरै फरक पाइन्छ। एउटा पार्टी जुन किसिमले चल्छ, अर्को पार्टीको नीति सिद्धान्तमा धेरै फरक पाइन्छ। नेपालका पार्टीहरूको सिद्धान्त मैले खासै फरक देखेको छैन, उनीहरू नाम मात्रै फरक देख्छु। जस्तो नेपाली काङ्ग्रेस र एमालेको कार्यक्रमहरू हेर्ने हो भने पनि त्यति धेरै फरकहरू देखिँदैनन्। समाजवाद उनीहरूको पनि समाजवाद भन्छौँ, मतलब नेपाली काङ्ग्रेस पनि समाजवादको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, एमाले पनि समाजवादको कुरा, लोकतन्त्रको कुरा गर्छ। त्यहाँ जुन कम्युनिस्ट शासन भनेर हामीले जुन परिकल्पना गर्छौँ, जुन एकतन्त्रीय होइन अथवा चाहिँ त्यहाँ लोकतन्त्रलाई नमानिकन चाइना अथवा अरू मुलुक जस्ता कम्युनिस्टहरूको जुन कुरा गर्छौँ, त्योभन्दा नेपालका कम्युनिस्टहरू नितान्त फरक छन्। नाम मात्रै मैले के देख्छु भने उनीहरू नाम मात्रैका कम्युनिस्ट हुन्, तर लोकतन्त्रमा विश्वास गर्छन्, लोकतान्त्रिक पद्धतिमा सहभागी भएका छन्। त्यस कारणले पनि खासै ठूलो अन्तर पार्छ अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणमा, वाम गठबन्धनलाई हेर्ने दृष्टिकोणमा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ त विशेषतः अब नेपालको छोरो हुनुहुन्छ, एउटा नेपाली हुनुहुन्छ होइन, जहाँ रहेर जसरी काम गरे पनि या जहाँ रहेर राजनीति गरे पनि यहाँको आन्दोलनमा समेत सहभागी हुनुभएको थियो र यहाँका कम्युनिस्ट पार्टीहरू, राजनीतिक पार्टीहरूको वास्तवमा भित्री मनसाय के हो त्यो बुझ्नुहुन्छ र सायद तपाईँको विश्लेषण त्यसको परिणाम पनि हुनसक्छ, परिणति पनि हुनसक्छ। के तपाईँले भने जस्तै बेलायत लगायतका पश्चिमा राष्ट्रहरूले पनि त्यसरी नै हेरेका छन् अथवा त्यसरी नै विश्लेषण त्यसरी नै बुझेका छन् त?
मलाई के लाग्छ भने मेरो दृष्टिकोणमा बेलायत लगायत अरू पश्चिमा राष्ट्रहरूले, अमेरिका, बेलायत लगायतका पश्चिमा राष्ट्रहरूले कुनै पनि अरू देशहरूलाई हेर्ने दृष्टिकोणमा सरकार परिवर्तन हुँदैमा खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। अरू देशका आफ्ना डिप्लोमेसीका कुरा अथवा डेभलपमेन्टका कुरा, पिस एन्ड प्रोस्पेरिटीका कुराहरू जुन पश्चिमा मुलुकहरूले गर्छन्, त्यस्ता कुराहरूलाई आधार मानेर अन्तर्राष्ट्रिय सम्बन्धहरू उनीहरूले बढाएका हुन्छन् र त्यो अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नको लागि मेरो विचारमा त्यहाँ राजनीतिज्ञको मात्र भूमिका हुँदैन, त्यहाँका टेक्नोक्राट र ब्युरोक्राटहरूको पनि भूमिका ठूलो हुन्छ। मैले देखेको के हो भने बेलायतमा कुनै पनि नीति सिद्धान्त अथवा चाहिँ अन्तर्राष्ट्रिय निकायहरूसँग अरू देशहरूसँग गर्ने जुन विकास सम्बन्धका कुराहरू छन्, ती सम्बन्धका कुराहरू गर्दाखेरि वस्तुपरक रूपमा हेर्ने गरिन्छ। वस्तुपरक रूपमा भनेको के भने जस्तो कुनै पनि कुराको निडको आधारमा, आवश्यकताको आधारमा, अनि त्यसपछि चाहिँ खास मूल्य र मान्यताको आधारमा। जस्तो मूल्य र मान्यता भन्नाले चाहिँ लोकतन्त्रप्रति विश्वास गर्ने पार्टीहरूलाई हेर्ने दृष्टिकोण एकै हुन्छ जस्तो मलाई लाग्छ। त्यति मात्र होइन, राजनीतिक दलले बेलायतमा एउटा सरकार र अर्को सरकार परिवर्तन हुँदैन, अन्तर्राष्ट्रिय नीति खासै ठूलो परिवर्तन आउँदैन र त्यो परिवर्तन गर्नको लागि त्यहाँका टेक्नोक्राट र ब्युरोक्राटहरूले ठूलो भूमिका खेलेका हुन्छन्। त्यो भूमिकालाई मान्ने हो भने पनि मलाई लाग्दैन कि अन्तर्राष्ट्रिय समुदायले, विशेष गरी पश्चिमाहरूले नेपाललाई हेर्ने वाम गठबन्धन तयार हुँदैमा नेपाललाई हेर्ने नीतिमा खासै परिवर्तन आउँछ जस्तो लाग्दैन।
कहीँ कतै अलिकति उनीहरूको मनोविज्ञानमा यी लोकतान्त्रिक पद्धतिबाटै या निर्वाचन मार्फत जनताको अभिमत लिएरै आएका हुन् भए पनि यिनीहरू फेरि हुन त कम्युनिस्ट हुन् भन्ने त्यो कहीँ कतै मनोविज्ञान कति पनि छैन पश्चिमा राष्ट्रहरूमा।
मेरो विचारमा त्यति धेरै लोकतान्त्रिक पद्धतिबाट आएको सरकार र त्यति धेरै कम्युनिस्टै हुन् भनेर हेर्ने कुनै त्यस्तो फरक नीति आउला जस्तो मलाई लाग्दैन। किन पनि लाग्दैन भने यदि त्यस्तो आयो भने त्यो बेलामा उनीहरूले सोच्लान्। यदि उनीहरूको व्यवहारमा परिवर्तन आयो भने
के यदि यहाँका नेपालका कम्युनिस्ट पार्टीहरूले अथवा गठबन्धनले अब अहिले त स्पष्ट बहुमत ल्याएको अवस्था छ, कुनै बेला 2/3 बहुमत ल्याएर उनीहरूले आफ्नो अनुसार शासन व्यवस्था चलाउन चाहे भने संविधानको संशोधन गरेर त्यति बेला पनि लोकतान्त्रिक पद्धतिबाट आएको हो, ठिकै छ, एउटा यो प्रक्रिया हो भन्ने हिसाबले नै हेरिरहन्छन् कि अथवा अलिकति त्यहाँ शङ्का आशंकाको दृष्टिले हेर्लान्?
त्यो बेलामा चाहिँ निश्चय पनि शङ्का आशंकाको स्थिति उब्जिन सक्छ।
होइन, 2/3 बहुमत त निर्वाचनकै पद्धतिबाट आइसकेपछि जनताले 2/3 बहुमत दिनु भनेको त तिम्रो आफ्नो चाहिँ सोच अनुसार, तिम्रो आफ्नो नीति सिद्धान्त अनुसार संविधान संशोधन गरेर शासन व्यवस्था चलाऊ भन्ने अभिमत पनि हो नि त।
यदि मैले बुझेँ,
त्यसलाई चाहिँ मान्ने कि नमान्ने त लोकतान्त्रिक पद्धतिबाटै भन्नुको अर्थ के?
तर त्यसको अर्थ यो पनि होइन कि त्यसको अर्थ एकदलीय शासन स्थापित हुन्छ अथवा नेपालमा पूर्ण कम्युनिस्ट शासन स्थापित हुन्छ भन्ने पनि होइन। यदि वाम गठबन्धनले त्यो दिशातर्फ कदम चाल्यो भने निश्चय पनि मलाई लाग्छ नेपालमा पक्कै पनि अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यो केमा फरक हुन्छ भने जहाँ जुन बेला चाहिँ यहाँका दलहरूले, राजनीतिक दलहरूले, विशेष गरी वाम गठबन्धनले आफूलाई एकतन्त्रीय कम्युनिस्टवादमा ढाल्न चाहे भने अथवा ढाल्ने प्रयास गरे भने अथवा 2/3 आडमा यदि उनीहरूले त्यो संविधान नै संशोधन गर्न चाहे भने निश्चय पनि मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदायको नेपाललाई हेर्ने, नेपाली राजनीतिक दलहरूलाई हेर्ने र विशेष गरी वाम गठबन्धनलाई हेर्ने नीतिमा परिवर्तन आउन सक्छ। किनकि अन्तर्राष्ट्रिय समुदायले निश्चय पनि एकदलीय शासनलाई प्रेरणा दिन्छ, हौसला दिन्छ जस्तो मलाई लाग्दैन। साम्यवादलाई नै पूर्ण, जुन साम्यवादको हामी कुरा गर्छौँ त्यो साम्यवादलाई नै इस्टाब्लिस गर्न अन्तर्राष्ट्रिय समुदायको भरोसा र साथ हुन्छ जस्तो मलाई पक्कै पनि लाग्दैन।
त्यो त अब यहीँका कम्युनिस्ट पार्टीहरूको जग पनि त्यो अनुसारको छैन नि, उनीहरू लोकतान्त्रिक जगमै उभिएका छन् होइन।
ठिक हो,
उसो भए तपाईँको भनाइलाई आधार मान्ने हो भने अहिलेको यो वाम गठबन्धनलाई अन्तर्राष्ट्रिय स्तरबाट कुनै असहयोग हुने या कुनै त्यस्ता चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेर्ने त्यस्तो कुनै सम्भावना छैन, पूर्णत सहयोग हुन्छ होइन।
छैन जस्तो लाग्छ, पूर्णतः सहयोग हुन्छ जस्तो लाग्छ
नेपालका विगतका सरकारलाई जस्तै पूर्णत सहयोग हुन्छ।
मलाई, त्यस्तो लाग्छ। यदि उनीहरूले आफूलाई लोकतान्त्रिक पद्धति अनुसारै नेपालको संविधान अनुसार, किनकि नेपालको संविधान नेपाली जनचाहना अनुसार बनेको संविधान हो र त्यो नेपाली जनचाहना अनुसार बनेको संविधानलाई संशोधन गर्नु र नेपालमा साम्यवाद इस्टाब्लिस गर्नको लागि यदि एकतन्त्रीय साम्यवाद इस्टाब्लिस गर्न चाह्यो भने त्यो जति दुर्भाग्य नेपालमा अरू हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले जस्तो यो निर्वाचनको परिणाम आइसकेपछि आफ्नो पार्टीका नेताहरूसँग या त्यहाँको राज्य सञ्चालन गरिरहेकाहरूसँग पनि सम्पर्क गर्नुभयो होला, भनाइ के छ?
मैले खासै अहिले नेपालमा अहिले बसिन्जेलसम्म मेरो राजनीतिक दलका बेलायतमा रहेका राजनीतिक दल, स्थानीय कार्यकर्ता र अरू बासिन्दाहरूसँग मैले छलफल गर्ने मौका पाएको छैन। भोलि म बेलायत प्रस्थान गर्दैछु। भोलि बेलायत गइसकेपछि निश्चय पनि जब मलाई मेरा राजनीतिक दलका साथीहरूले भेट्नेछन् त्यसपछि निश्चय पनि यसको बारेमा चर्चा परिचर्चा हुनेछ र गर्नेछु भन्ने मलाई लागेको छ।
निर्वाचन अघिको सन्दर्भमा चाहिँ केही कुराकानी भएको थियो?
निर्वाचन अघिको सन्दर्भमा खासै अन्तर्राष्ट्रिय स्तरमा, किनकि म अब अहिले विपक्षी दलमा छु म, किनकि त्यहाँ जुन निर्वाचनलाई हेर्ने, सरकारलाई हेर्ने सरकारी दृष्टिकोण अनुसार नै सबै पार्टीको दृष्टिकोण चल्छ। त्यहाँ एउटा पार्टीले खासै एउटा सानो देशलाई हेर्ने दृष्टिकोणमा त्यति ठूलो अन्तर आउँदैन, किनकि त्यो चाहिँ देशको अन्तर्राष्ट्रिय नीति अनुसार चल्ने हो। त्यसमा चाहिँ एउटा सानो राजनीतिक दलले, एउटा कुनै राजनीतिक दलले एउटा सानो मुलुकलाई हेर्ने दृष्टिकोणमा त्यति फरक नहुने भएको कारणले त्यति धेरै चर्चा परिचर्चा भएन।
जस्तो नेपाल र बेलायतको सम्बन्धको कुरा गर्ने हो भने पुरानो सम्बन्ध मानिन्छ।
हो,
सबैभन्दा पहिला नै बेलायतसँग नेपालको सम्बन्ध स्थापित भएको थियो। तर अहिले आएर हेर्ने हो भने अलिकति त्यो सुमधुर ढंगले अथवा जुन किसिमले निकटता भएर अगाडि बढ्नुपर्ने हो त्यो समयावधिलाई हेर्दाखेरि त्यो देखिँदैन। जस्तो अब बेलायतको प्रधानमन्त्री नेपाल आएको त्यस्तो उदाहरण छैन हामी कहाँ, होइन?
छैन।
राजपरिवारका सदस्यहरू त आउनुभयो। यो चाहिँ किन सम्भव नभएको होला? यो के कारणले गर्दाखेरि? यो बेलायतले नै उदासीनता देखाएको हो कि नेपाललाई महत्व नदिएको हो कि अथवा नेपालले कूटनीतिक रूपमा चाहिँ कुनै पहल कदमी लिन नसकेको हो कि के कारणले होला यो?
मलाई के लाग्छ भने हामीले सन् 2016 गत वर्ष बेलायत र नेपाल बीचको द्वैत सम्बन्धको 200 वर्ष मनायौँ र 200 वर्ष मनाइरहँदाखेरि हामीले धेरै चर्चा परिचर्चाहरू पनि गऱ्यौँ र नेपाल बेलायतको सम्बन्ध कसरी विकास भयो भन्ने कुरा पनि हेऱ्यौँ। विशेष गरी नेपाल र बेलायतको सम्बन्धमा गोर्खा सैनिकहरूको भूमिकालाई जोडेर हेर्ने गरिन्छ र नेपालले बेलायतलाई दिने जुन ठुलो योगदान छ त्यो ठुलो योगदान भनेको गोर्खा सैनिकहरू मार्फतकै योगदान हो र बेलायतले नेपाललाई दिने योगदान भनेको विभिन्न किसिमका आर्थिक सहयोगहरू, विभिन्न किसिमका नेपालको विकासको लागि, समृद्धिको लागि गर्ने विभिन्न किसिमका सहयोगहरू नै हुन्। र यो सन्दर्भलाई हेर्ने हो भने तपाईँले ठिक भन्नुभयो कि 200 वर्षको यत्रो सम्बन्ध भएको देशसँग खासै हामीले लाभ लिन सकेका छैनौँ। र अर्कोतर्फ हेर्ने हो भने हाम्रो मुख्य एजेन्डा गोर्खा सैनिकहरूको आवासीय सुविधा, गोर्खा सैनिकहरूलाई हामीले दिने सुविधाहरूको बारेमा नै हामी केही समय अल्झेका पनि थियौँ। र यसको दुईटै पक्ष छन्।
त्यसमै सीमित रह्यौँ क्या, त्यो अझ विस्तार हुन पर्थ्यो भन्ने कुरा हो।
त्यो विस्तार हुनुपर्थ्यो, त्योभन्दा बढी अरू क्षेत्रहरूमा विस्तार हुनुपर्थ्यो, त्योभन्दा बढी अरू क्षेत्रहरू जस्तो चाहिँ हामी व्यापारको क्षेत्रमा छौँ, ट्रेडको क्षेत्रमा कुरा गर्न सक्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा विकासको कुरा गर्न सक्छौँ। त्यति मात्र होइन, बेलायत जस्तो एकदमै विकसित मुलुकले नेपाललाई प्रविधिको विकासमा गर्न सक्ने सहयोग, अनि त्यस्तै अरू धेरै क्षेत्रहरू, स्वास्थ्यको क्षेत्रमा बेलायतको स्वास्थ्य सेवा एकदमै समृद्ध छ, एकदमै विश्वको एकदमै राम्रो स्वास्थ्य सेवाको रूपमा मानिन्छ। शिक्षाको कुरा गर्ने हो भने बेलायतमा विश्वका सबैभन्दा टप युनिभर्सिटिजहरू बेलायतमै छन्। यी आदि इत्यादि कुराहरूले समृद्ध बेलायतबाट हामीले जति पनि फाइदा लिनुपर्ने हो त्यो लिन सकेका छैनौँ। त्यसका मुख्य कारणहरू मेरो विचारमा नेपालले पनि आफ्नो कूटनीतिक जुन किसिमको कूटनीतिक रूपमा बेलायतसँग सम्बन्ध राख्नको लागि, सम्बन्ध विस्तार गर्नको लागि जति पहल गर्नुपर्ने थियो त्यति पहल भएन जस्तो लाग्छ। हामी विशेष गरी के गर्छौँ भने कूटनीतिभन्दा राजनीतिलाई बढी महत्त्व दिन्छौँ, कूटनीतिभन्दा हामी चाहिँ अरू कुराहरूलाई बढी महत्त्व दिन्छौँ। र बेलायत र नेपालको कूटनीतिको कुरा गर्ने र सम्बन्ध कुरा गर्ने हो भने जनता र जनताको बीचको सम्बन्ध छ। हामी नेपालीहरू झन्डै 2 लाखभन्दा बढी नेपालीहरू बेलायतमा बसोबास गर्छौँ। त्यति मात्रै होइन, गोर्खा सैनिकहरू, धेरै गोर्खा सैनिकहरू त्यहाँ बसेका छन्, आवासीय अधिकार लिएर बसेका छन्। दोस्रो कुरा, यहाँका सङ्गठन र त्यहाँका सङ्गठनहरूको बीचमा जस्तो व्यापार गर्ने बिजनेसम्यान टु बिजनेसम्यान, जस्तो यहाँ Nepal Britain Chamber and Commerce and Industry छ, त्यस्तै गरी बेलायतमा Britain Nepal Chamber and Commerce and Industry छ। त्यस्ता संस्थाहरूको बीचको सम्बन्ध, जो व्यापारिक सम्बन्ध अथवा चाहिँ कुनै संस्थाहरूको बीचको सम्बन्ध, दोस्रो किसिमको सम्बन्ध र तेस्रो किसिमको सम्बन्ध भनेको चाहिँ सरकारदेखि सरकारको सम्बन्ध, बेलायती सरकार र नेपाल सरकार अथवा नेपाल सरकार र बेलायती सरकारको सम्बन्ध, यी सबै कुराहरूमा कहीँ न कहीँ हामी चुकेका छौँ अथवा त्यो किसिमको सम्बन्ध विस्तार गर्न चुकेका छौँ। बेलायती जनताले, मलाई के लाग्छ भने बेलायती जनताले नेपाली जनतालाई अत्यन्तै सम्मानका साथ हेर्ने गरेका छन्। त्यो गोर्खा सैनिकको कारणले पनि हो। त्यो मात्र होइन, नेपाल एउटा विश्वको सानो मुलुक, एकदमै रमणीय ठाउँ भएको मुलुक, नेपालमा पर्यटनको ठूलो स्कोप छ, ठूलो विकास गर्न सक्ने सम्भावना छ र बेलायतबाट जति हामीले टुरिस्ट नेपालमा ल्याउन सक्छौँ, अहिले झन्डै झन्डै 45-46 हजारको हाराहारीमा बेलायतीहरू हरेक वर्ष नेपाल भ्रमण गर्छन्। त्यो भनेको अत्यन्तै सानो सङ्ख्या हो। त्यसलाई पनि ठुलो बनाउन सक्यौँ भने, टुरिज्मलाई एट्र्याक्ट गर्न सक्यौँ नेपालमा, बेलायतीहरू धेरै भित्राउन सक्यौँ भने पनि हाम्रो सम्बन्धमा कहीँ न कहीँ हामीले फाइदा लिएको मान्ने छु।
तर त्यतापट्टि हामी त्यति ध्यान दिएका छैनौँ, गोर्खा सैनिकमै अड्केका छौँ होइन।
मैले ध्यान दिएका छैनौँ, हामी अल्झेका छौँ। ठिक कुरा हो,
हुन त त्यो अधिकारको कुरा पनि आफ्नो ठाउँमा ठिक होला, तर त्यो सँगसँगै अन्य अहिले यहाँले भन्नुभएको जस्तै थुप्रै क्षेत्रहरू छन् नि, त्यसमा पनि नेपाल सरकारले कूटनीतिक पहल मार्फत पहल कदमी लिन चाहिँ जरुरी छ होइन।
महत्त्वपूर्ण हो त्यो निश्चित रूपमा एकदमै। त्यो नेपालले बेलायतसँग मात्र होइन, नेपालले अरू कुनै पनि मुलुकसँग, हामी अहिले आर्थिक विकास र समृद्धिको चरणमा प्रवेश गरेका छौँ। आर्थिक विकास र समृद्धिको चरणमा प्रवेश गर्दाखेरि नेपाली हामी जस्ता गैर आवासीय नेपालीहरू जो विदेशमा बसेर आफ्नो पेसामा काम गरेका छौँ। म 12 वर्षदेखि बेलायतमा बस्दैछु, काम गर्दैछु र मैले बेलायतबाट जति योग्यता, दक्षता, सिप र अनुभव हासिल गरेँ त्यस्ता अनुभवहरू पनि नेपालमा ल्याउन सक्ने गरी नेपालमा नीति तयार हुनु जरुरी छ। त्यति मात्र होइन कि विश्वका सम्पन्न मुलुकहरू जहाँ विकासका चरम नमुनाहरू भइसकेका छन्, प्रयोगहरू भइसकेका छन्, त्यस्ता कुराहरू फाइदाबाट फाइदा लिनको लागि नेपालले नेपालको कूटनीतिलाई प्रयोग गरेर, शुद्ध कूटनीतिलाई प्रयोग गरेर व्यक्तिगत, पार्टीगत अथवा अरू कुनै स्वार्थभन्दा बाहिर रहेर मुलुकको स्वार्थका लागि त्यस्तो कूटनीति प्रयोग गरेर विकासको लागि पहल कदमी गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो र बेलायतमा बसेर नेपाल राजनीति गर्दा गर्दै नेपालमा आएर पनि केही कुरा सेयर गर्ने मौका दिनुभयो। त्यसको लागि एभिन्युज टेलिभिजन र तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो बेलायतको लेबर पार्टीका सदस्य जो डिस्ट्रिक्ट काउन्सिलरको रूपमा समेत आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, डाक्टर बच्चु कैलाश कैनी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।